भनिन्छ तपाईँ ती 5 जनाको प्रतिबिम्ब हुनुहुन्छ जोसँग तपाईँ सबैभन्दा धेरै समय बिताउनुहुन्छ। त्यसैले तपाईँले विश्वासका साथ त्यस्ता व्यक्तिहरूको छनौट गर्नुपर्छ जोसँग समय बिताउँदा तपाईँ अझ राम्रो बन्छु भन्ने अनुभूति गर्नुहुन्छ। हामी प्राय भन्छौँ जस्तो सोच उस्तै परिणाम, तर केवल सोचेर मात्र पुग्दैन। तपाईँ जसको बीचमा हुनुहुन्छ तिनीहरूको सोच, बानी, दृष्टिकोणले तपाईँलाई पनि आकार दिन्छ। तपाईँ चाहेर पनि त्यस प्रभावबाट बच्न सक्नुहुन्न। तपाईँलाई म एउटा कथा सुनाउँछु। जङ्गलमा एउटा ठुलो रुख थियो। गिद्धले त्यही रुखमा आफ्नो गुड बनाएको थियो। संयोगवश त्यही रुखको फेदमा एउटा कुखुराले अन्डा राखेकी थिए। एक दिन त्यो गिद्धको अन्डा तल खस्यो र कुखुराको अन्डासँग मिसियो। केही दिनमा ती सबै अन्डाहरू फुटे र कुखुराका चल्लाहरूसँगै त्यो गिद्धको चल्ला पनि निस्कियो। अनि गिद्धको चल्ला पनि कुखुराहरू जस्तै हुर्किन थाल्यो। उसले उनीहरूको जस्तो बानी सिक्यो। ऊ उड्न सक्थ्यो, तर उसले केवल दौडिन मात्रै सिक्यो। उसले कहिल्यै थाहा पाएन कि ऊ अरू पन्छी जस्तो होइन, ऊ चराहरूको राजा हो। एक दिन उसले आकाशमा एउटा गिद्धलाई उडिरहेको देख्यो। अचम्म मान्दै उसले आफ्नो छेउको कुखुरासँग सोध्यो, यो चराको नाम के हो? कुखुराले भनिन्, त्यो त गिद्ध हो, महान चरा, तर तिमी त कुखुरा हौ, त्यसरी उड्न सक्दैनौ। र उसले आफ्नो पुरै जीवन कुखुराको रूपमा बितायो। उसले कहिल्यै थाहा पाएन कि ऊ भित्र पनि उड्न सक्ने शक्ति थियो। हो, हामी पनि यस्तै गर्छौँ। कमजोर सोच र नकारात्मक मानिसहरूसँग समय बिताउँदै आफूभित्रको सम्भावनालाई मारिदिन्छौँ। त्यसैले स्मार्ट बन्न चाहनुहुन्छ त स्मार्ट मानिसहरूको साथमा बस्नुहोस्। ठुलो बन्न चाहनुहुन्छ त ठुलो सोच भएका मानिसहरूसँग समय बिताउनुहोस्। कोही एक व्यक्तिले ठिकै भनेका छन्, यदि तपाईँ आफूभन्दा कम सोच भएका मानिसहरूसँग मात्र बस्नुहुन्छ भने तपाईँ सायदै आफूलाई स्मार्ट ठान्नुहुन्छ, तर तपाईँको ग्रोथ कहिल्यै हुँदैन। यदि तपाईँ त्यस्तो समूहमा हुनुहुन्छ जहाँ तपाईँ नै सबैभन्दा जान्ने हुनुहुन्छ, त्यो तपाईँको लागि गलत समूह हो। तपाईँले यस्तो समूह रोज्नुहोस् जहाँ तपाईँ सबैभन्दा मूर्ख महसुस गर्नुहुन्छ, किनभने त्यहाँ तपाईँ बढी सिक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। हामी पानी जस्तै हौँ। पानीलाई रक्सीमा मिसाइयो भने रक्सी बन्छ, दुधमा मिसाइयो भने दुध, नालीमा मिसाइयो भने नालीकै पानी बन्छ। तपाईँ जोसँग मिसिनुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। एउटा फलामको टुक्रालाई यदि ढुङ्गासँग बाँधियो भने त्यो एक बाल्टी पानीमै डुब्छ, तर उही फलामको टुक्रा काठसँग बाँधियो भने विशाल समुद्रमा पनि तैरिन्छ। त्यसैले तपाईँ कहाँ हुनुहुन्छ र कोसँग हुनुहुन्छ त्यसको महत्त्व गहिरो हुन्छ। आफैलाई सोध्नुहोस्, तपाईँको सङ्गतमा को छ? त्यो ढुङ्गा जसले तपाईँलाई तल तानिरहेको छ, र को छ त्यो काठ जसले तपाईँलाई तैरिन सहयोग गर्छ? कसले तपाईँलाई डरबाट बचाउँछ? कसले तपाईँको आत्मविश्वास बढाउँछ? र कोसँग बस्दा तपाईँको भविष्य बन्नेछ र कोसँग बस्दा त्यो बिग्रिनेछ? यदि तपाईँलाई थाहा छ कि तपाईँभित्र सम्भावना छ तर तपाईँ अझै पनि गलत सङ्गतमा बसिरहनु भएको छ भने अब समय आएको छ कुखुराहरूको बीचबाट बाहिर निस्किने। यदि तपाईँले आफूमाथि विश्वास गर्नुहुन्छ, आफ्नो भविष्यलाई नयाँ उचाइमा पुर्याउन चाहनुहुन्छ भने आजै निर्णय गर्नुहोस्, आफूलाई सही व्यक्तिहरूको साथमा राख्नुहोस्। साथै हाम्रो च्यानलको सदस्य बन्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यहाँ तपाईँले पाउनुहुनेछ सकारात्मक सोच, प्रेरणा र सफलतातर्फ अगाडि बढ्ने सहयात्रा। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तल कमेन्टमा लेख्नुहोस्, म सही सङ्गत रोज्नेछु। हामी भेट्नेछौँ अर्को भिडियोमा।